त्यो रिट्रिट इन्फर्मल बसाइ गरियो भने त्यसले चाहिँ सोल्युसन निकाल्छ, समाधान हुन्छ। औपचारिकता भयो भने त्यो टस्की मस हुन्छ, त्यो धेरै कुरा हुँदैन। त्यसो भए यो इन्फर्मल राख्नुभएको छ, यसको निम्ति धन्यवाद छ। अब म युवा भन्दा भन्दै अब बुढो भएँ कि भन्ने मलाई लागिसक्यो। अब युवा चाहिँ यहाँबाट गएपछि बिदा हुनुपर्छ भने फिल्डभित्र चसक्क किन पस्यो भने साथीहरूले है नाम लिनुभयो, किशोरजी चाहिँ अखिलको अध्यक्ष हुँदा म यो थिएँ भन्ने, अब मलाई चाहिँ बुढो हुँ भन्ने किन लाग्यो भने अब म चाहिँ सोबी पृथ्वीनारायण क्याम्पसको सभापति र अखिलको शैक्षिक विभाग प्रमुख हुँदा किशोरजी प्रागका सदस्य हुनुहुन्थ्यो बिएन क्याम्पसको। अनि अर्को माधवजीको नाम लिनुभयो तपाईँले, माधव ढुङ्गेल, म अखिलको शैक्षिक विभाग प्रमुख हुँदा उहाँ अखिलको मेरो विभागको सचिव हुनुहुन्थ्यो शैक्षिक विभागको। भनेपछि अब बुढो भयो भन्ने लाग्यो। यो साँचो कुरो जे हो त्यही भनौँ न, अब सानैदेखि लगाइयो। अब दिपेन्द्र गौडहरूले अलिकति राजनीति नै सिकाउनु भयो, अखिल नै सिकाउनु भयो, मभन्दा अलिक सिनियर हुनुहुन्छ उहाँ होइन। अब त्यसपछि अब गर्दै जाँदा आफै बुढो भइसकिएछ, 39 पुरा भइयो, अब बुढो भइयो भन्ने फिल भएको छ। अब मैले तपाईँहरूलाई तिन चारवटा कुरा के मात्र बुझ्न खोजेको, के कुरा मात्रै राख्न खोजेँ भने मान्छेले कोही पनि सबैभन्दा ठुलो कुरो भनेको स्वाभिमान, सबैभन्दा ठुलो कुरो नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय स्वाभिमानमाथि, राष्ट्रिय अक्षुण्णतामाथि नाङ्गो ढङ्गबाट अहिले प्रहार भइरहेको छ। र नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि मैले धेरै कुरा गर्नु हो म भन्दिनँ, तर उहाँले देशभित्र विदेशमा बसेका नेपालीहरूको शिर उच्चो बनाइदिनु भयो। हामी नेपाली हौँ भन्दाखेरि गर्वको अनुभूति हुने स्थिति भयो। पहिलो पटक भारत वेष्टित मुलुक नेपाललाई भूपरिवेष्टित बनाउने काम गर्नु, नत्र हाम्रो नेपालको इतिहास हेर्नुहुन्छ भने त चाहिँ भारतीय राजदूत आएर चाहिँ नेपालको चाहिँ क्याबिनेटको बैठकमा बस्ने इतिहास हो। हेर्नु 7, 8, 9, 10, 11 सालको इतिहास हेर्नुहोस्। पहिलो पटक चीनसित व्यापार पारगमन सम्झौता गरेर हामी भारतको अधीनमा छैनौँ है। नेपालको चाहिँ राजनीतिमा साना साना कुरा गर्दाखेरि पनि भारतसित सल्लाह नगरी नहुने जुन स्थिति थियो त्यो सिन्डिकेटलाई तोड्ने काम गर्नुभयो। यो चाहिँ यो हिस्ट्रीकै आइसब्रेक हो, यो सामान्य कुरा होइन। र उहाँले चाहिँ नेपालीहरूले सपना देख्न पनि छोडेको थिए क्या। अघि दिपेन्द्र सर मेरो कुरो भयो, केपी ओलीले नेपालले आफ्नो पानी जहाज चाहिँ चलाउँछ भन्दाखेरि ए ल त्यसो भए रत्नबार कहाँ पानी जहाज बुझ्ने हो त भनेर उडाएको। त्यो भनेको त समुद्र हो है, नेपालले पनि पानी जहाज किन्छ, नेपालको झन्डाको पानी जहाज हुन्छ भन्ने थियो नि त। हाम्रो नेपालका नेता भनेका त्यस्ता छन्। हेर्नुहोस्, अब चाहिँ रेल ल्याइन्छ भन्दा ए रेल आउँछ है नि त यहाँ भन्छ। अब समुद्र मुनि चाहिँ गाडी कुदिसक्यो, रेल कुदिसक्यो। ल यही जापानमा के के हुन्छ हेर्नुहोस् त। तपाईँले एउटा 50 तले घर बनेको, तपाईँले घर बनिसकेपछि बल्ल देख्नुहुन्छ, त्यो पुरै त्यसलाई छोपेर त्यसलाई बनाउने काम हुन्छ होइन। पहिला यसो स्ट्रक्चर बनाइन्छ, अब ल्याएर ट्याप्प ट्याप्प टाँस्ने रहेछ। अहिले हामीले हेर्दै थियौँ त्यो क्रेनले ल्याएर सिसा त ठ्याक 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 फिट गर्दो रहेछ। अब मैले गरेको कुरो नेपालमा भन्ने हो, मेरो बुवा आमालाई भन्ने छोरो बाउला आएको छ क्या जापान गएर आएको। हाम्रो मुलुकमा त 7-8 वर्ष अगाडिसम्म नि कम्प्युटर खर्र चलाउँदाखेरि ओहो भगवान् आयो भने ढोग्ने नै हो, जतिसुकै कुराहरू न हामीले अहिले पनि यसो हेर्छु त प्लेन सट्ट झऱ्यो भने वार्र यसरी त्यो काठमाडौँको गौशाला एयरपोर्टमा यसरी हेर्ने कुन ताती लाग्छ नि त। हाम्रो त्यो खालको छ। हाम्रो मुलुकले कतिपय कुरा विकसित भयो होला, सोचाइ चिन्तन दृष्टिकोणमा अहिले पनि हाम्रो अविकसित मानसिकता छ, यो खालको छ नि त। अब केपी ओलीले जे जे सपना देख्नु म त्यसलाई दोहोऱ्याउन चाहेन। त्यो असम्भव कुनै कुरो छ त? कुनै कुरो असम्भव छ? त्यो सपना देखेर अब त्यसलाई कार्यान्वयन दिशातिर लैजाने खोज्दाखेरि यो हावादारी कुरो गरे, यो पागल कुरा गरे, यो औषधिको प्रभाव हो भनेर भारतीय दलालहरू, देशी विदेशी प्रतिक्रियावादीहरूले स्याल हुइया मात्रै गरेन त्यो सरकारलाई गिराए। केपी ओलीको सरकारलाई गिराउनुको अरू कारण केही होइन, एउटै मात्रै हो, नेपालमालाई गरिबीमै राख्ने, यथास्थितिमै राख्ने, भारतीय प्रभावमै नेपाललाई राख्ने, चीनको राष्ट्रपतिलाई नेपालमा आउन नदिने, चीनले नेपालको विकास निर्माणको निम्ति जुन सहयोग गर्न खोजेको थियो त्यो सहयोग गर्न नदिने, यतिको निम्ति, अरू केहीको निम्ति त्यो सरकारले काम नगरेर होइन नि त। त्यसो भएको कारणले अहिले एउटा राम्रो के भएको छ भने जनताले सपना देख्न थालेको छ। अब नेपालमा केही गर्नुपर्छ भन्ने भावना जागृत भएको छ।
जस्तै आज विदेश आउनुभएको थुप्रै साथीहरू नेपालमै फर्केर तपाईँ चाहिँ पशुपालन भन्नुहोस्, कृषि व्यवसाय भन्नुहोस्, होइन, आधुनिक कृषि खेती धेरै कुराहरू भइरहेका छन्। अब हामी पछाडि पर्नुको मुख्य कारण के हो भने यहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ, हामीले चाहिँ धेरै कुरामा
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
पछाडि किन पर्यौँ भने हाम्रो शिक्षा नीतिमा गलत भयो। हाम्रो शिक्षा नीति कस्तो छ, मैले धेरैचोटि भनेको छु। WALL wall भनेको के हो भन्नुहोस् त, भित्ता हो नि होइन? तर WALL wall, wall माने भित्ताको प्वाल भने जस्तो छ हाम्रो शिक्षा नीति। अवैज्ञानिक छ, अव्यवहारिक छ। हाम्रा शिक्षण संस्थाहरू कस्ता भए, बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भए। अब त्यो शिक्षा नीतिलाई नै हामीले चेन्ज गर्नु छ, हामीले प्रयत्न गरेको छौँ। प्राध्यापक डाक्टर मङ्गलसिद्धि मानन्धर सर चाहिँ त्यसको कमिटीको प्रमुख हुँदा म पनि त्यसको सदस्य थिएँ। अखिलबाट हामीले धेरै कुरा चेन्ज गर्नुपर्छ हुन्छ। अब शिक्षालाई श्रमसित सिपसँग जोड्नुपर्छ, रोजगारीसित। जस्तै हाम्रो त कस्तो बिग्रियो भने कल्चर अहिले त अलिक कम भएछ। मैले एसएलसी पास नभइन्जेलसम्म घरमा सधैँ घाँस काट्थेँ हेर्नुहोस्। जब म आइए पास भएँ, बिए पास भएँ, बजार बसेर पढेर बिए पास भएपछि अनि घर फर्केर दसैँमा बिदा जाँदाखेरि आमाले छोरो भैँसी दुहिन भन्दा कहाँ भैँसी दुहुन्छ, म त बिए पास भएर छोडेर भैँसी दुहुनु पनि छोडेँ, गाई घाँस काट्नु पनि छोडेँ। वा हाम्रो शिक्षाले कस्तो बनायो, हामीलाई बेरोजगार जस्तो बनाइदियो क्या। अब काम गरौँ, म बिए पास गरेको छु, एमए पास गरेको छु भनौँ होइन। अब फेरि नेपालमा जे पनि काम गऱ्यो भने यो त सिद्धियो त डुबेछ भन्ने हो, किन नेपालमा श्रमलाई सम्मान गर्ने स्थिति छ। जस्तै यहाँ श्रमलाई सम्मान गर्ने स्थिति छ। तपाईँ मजाले, जस्तै म यहीँ भनौँ, यही रेस्टुरेन्टमा मजाले भाँडा माझ्छु अनि सरर नुहाउँछु अनि गाडी चढ्छु, सरर जान्छु। श्रमप्रति सम्मान छ, सम्मान भावले हेर्छ, हाम्रो त हेरिन्न। हाम्रो धर्मशास्त्रले पनि कस्तो सिकाएको छ भने हामीलाई काम गर्ने होइन चाकरी गर भन्ने सिकाएको छ। हेर्नु न, हामीले के गर्छौँ धर्मशास्त्र अनुसार हामीले गणेशलाई पूजा गर्छौँ। पूजा त कुमारलाई पूजा गर्नुपर्ने नि। शिवले के भन्यो, ल दुईटा छोराहरू तिमीहरू सारा संसार घुमेर आऊ, जो पहिलो आउँछ त्यसैलाई चाहिँ पूजा गर्ने चलन चलाउँछु, म मान्छु माया मान्छु भने। यहाँ अध्यक्षज्यू आउनुभएको छ हाम्रो राष्ट्रिय कमिटीको प्रवासी नेपाली मञ्चको। यो अनौपचारिक कार्यक्रम भएकोले अगाडि आएर चाहिँ बसिदिनु हुन अनुरोध गर्छु।
यहाँ छ अर्को सबैलाई पनि छ नि, छ तपाईँलाई छ।
अब कथाले मलाई के माग गर्यो भने अहिले उद्घोषक नि माग गर्यो होइन, उहाँले आतिथ्यता गरिसक्नु भएको छ, यो अनौपचारिक भएर। त्यसो भएको कारणले हामीले के गर्यौँ, कुमारले सारा संसार घुमे, हेर्नुहोस् ब्रह्माण्ड घुमे। गणेशले मेरो त सारा सब भनेका बाबुआमै हुन् र बाबुआमालाई मात्रै घुमेको। हामीले गणेशलाई पूजा गर्छौँ नि, कुमारलाई गर्दैनौँ। त्यही त हाम्रो बेठिक छ क्या, हाम्रा कतिपय कुराको डिफेक्ट हुनु। मैले हाम्रा धर्म नि कतिपय वैज्ञानिकलाई हामीलाई अल्छी बनाउने कुरा के धेरै कुराहरूमा यस्ता कुरा पनि छन्। अब अहिले हाम्रोमा के हो भने मेहनत गर्ने बानी कहाँ त विकास हुन लाग्यो भने जब नेपालीहरू विदेश आउनु, विदेश आएर काम गर्न लाग्नु, त्यसपछि मेहनत गर्ने चाहिँ बानी विकास भएको छ। त्यो फेरि पुँजीवादको एकदम चरम रूप के हो भने तपाईँले काम गर्नु हो खाना पाउनुहुन्छ, काम गर्नु हो भने खाना पाउनुहुन्न। नेपाललाई एकदम सुखी भन्छन् क्या, त्यत्रो 6 महिना भारतले नाकाबन्दी ला, भूकम्प भयो, कोही मान्छे भोकै मरेन, तर यहाँ काम नगरी बस्यो मान्छे भोकै मर्न पनि सक्छ। हेर्नुहोस्, मर्छ, साँचो कुरो हो। मैले अहिले दिपेन सरलाई भन्थेँ, त्यहाँ चाहिँ त्यो उसमा त्यो रेल एउटा जाँडखाने यसो यसो त्यहाँ हाम्रो नेपाली भयो के भयो कसो भयो भनेर सोध्थ्यौँ। यहाँ सब दौड्छ क्या, सबलाई दकुरा दकुर्छ। फेरि हामीले ल्याउनु खोजेको पनि यस्तै व्यवस्था हो, अन्यथा नमान्नुहोस्। फेरि यसै कतिपय विकृत छन् भने फाल्न पर्ला। सब मान्छे व्यस्त छन् क्या, बिजी छन्। अब नेपालको परिवर्तन, समृद्ध नेपाल बनाउने एमाले हो, अर्को यस्तो त विचारै छैन क्या। अथवा काङ्ग्रेसले सक्दै सक्दैन। काङ्ग्रेस भए भनेको चाहिँ त्यो मकैबारीमा चाहिँ पसेको चाहिँ बुढो गोरु हो, जति लौराले हान्नुहोस् लसक्क गर्छ, दकुर्न सक्दैन। त्यो यथास्थितिवादको प्रतीक हो। मेरा हजुरबाले घिउ खाएको थिएँ, मेरो मुख सुङसुङ भन्ने हो। 7 साल आएसो अरे 17 साल आएसो अरे भनेर भजन गाउने भए केही होइन। अब माओवादी त कुरै गर्नु, त्यो माओवादीको कुरा गर्ने भनेको मरेको स्यालको चाहिँ जुवा निकालेर म बहादुर भएँ भन्ने हो। एबिसिडी मैले अस्ति पनि एन माओवादी भइसक्यो नेत्र विक्रम चन्द, त्यसो भएर त्यसको अर्थ छैन। एमाले गर्न सक्छ, तर एमालेलाई समस्या कहाँ छ भने एमाले भित्रबाटै छ। एमाले बलियो बनाउने नि एमाले हो, एमाले कमजोर बनाउने नि एमाले हो। तपाईँले यो कुरा ख्याल गर्नुहोस्। एमाले बाहेक अरूले चाहिँ मुलुकको प्रगति उन्नति विकास गर्नै सक्दैन। यतातिर तपाईँहरू जाँदै नजानुहोस्। एमाले लिएको जनताको बहुदलीय जनवादको जुन कार्यक्रम छ नि, यो जतिको वैज्ञानिक कहीँ छ। म अस्ति ब्राजिल गएँ, इक्वेडोर गएँ, ल्याटिन अमेरिका सातवटा देशमा एमाले लिएको जबजको नीति अनुसार उनीहरू सत्तामा पुगेको। त्यो भेनेजुएलामा पनि त्यही हो, अलिकति फरक होला भाषामा, त्यो जबजको सार अनुसार नै गएका उनीहरू। त्यसो भएर यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनकै नवीन विचार हो। हामीसित त्यस्तो विचार छ। एमालेको जस्तो चाहिँ गतिशील क्रियाशील कार्यकर्ता संसारमा कसैका छन्, कसैका छन् ल भन्नुहोस् त। माओवादीले एकचोटि दुनियाँ गर्न खोज्यो, नौटङ्की गरे। आयो माओवादी कतिपय कार्यकर्ताहरू आत्महत्या र मरेर सिद्धिए, कतिपय चाहिँ विदेश पलायन भएर सिद्धिए। त्यो उर्लिएको खहरे जस्तो थियो क्या। किनभने माओवादी सिद्धिनु किन चाहिँ अवश्यभावी थियो भने माओवादीको प्रचण्ड पद भन्ने अहिलेको विचार नै कस्तो हो भने, मैले अस्ति पनि यहाँ बसेर उनीहरूलाई ढ्याक्क पटका पटका धक्का दियो, क्रमभङ्ग हुन्छ अनि छलाङ मार्यो अनि महाविपत्ति ल्यायो, आकार ल्यायो के, अनि कब्जा गर्यो। उनीहरू भोकमरी अनिकाल युद्धमा सत्ता लिने भन्ने हो उनीहरूको नीति। त्यो माओवादी त त्यो उँभो लाग्दै लाग्दैन गर्दा त एकदम उग्र वामपन्थी उग्र दक्षिणपन्थी भाषा गरेर मिसिए। बाबुरामको त्यो नयाँ शक्ति भनेको एक शब्दमा भन्दा भारतको भक्तिकरणलाई जन्मेको त्यो 2-4 वर्षमा थाहा भइहाल्छ। हेर्नुहोस्, प्रष्ट हुनुहोस् न। किनभने यो मधेस अभियान मलाई चलाउँदा मलाई चाहिँ एउटा सङ्गठनको नाममा इन्डिया ल हेर्नुहोस्, हामी चाहिँ 5 जना भएको थियौँ। राजनाथ सिंहसित पनि ठाडठाडै कुराहरू हिँडेको, गृहमन्त्रीलाई भेटाए, केपी गौड भ्रमणमा हुँदा म पनि त्यहीँ थिएँ, युवा सङ्घको डेलिगेसनलाई बोलाए, भारतीय युवा मोर्चालाई हामी गइयो। यति धेरै रहको प्रभाव छ कि नेपालमा तपाईँले कल्पनै गर्न सक्नु। जस्तै मलाई अब केपी गौडलाई कति गर्यो होला कि, मलाई फकाउने प्रयत्न गरे, गलाउने प्रयत्न गरे, सिद्ध्याउने प्रयत्न गरे, होइन? यति धेरै कि हामीले त एम्बासडरलाई भेट्दै नभेटी नेग्लेक्ट गरी गरी छोडिदियौँ, होइन? यो कतिपय नेतालाई लाएर नि गराए। त्यसो भएर कस्तो भने नेपाललाई कमजोर पार्न भारतले जे पनि गर्छ, मार्न पनि पछि पर्दैन। हामी त्यो फेरि मिडियामै बोलेको भएर तपाईँहरूको अगाडि आज बोल्दा कुनै अन्यथा छैन। हेर्नुहोस्, त्यसो भएर नेपालको विकास हुन नदिनको कारण भनेको एउटा यो भारतको चाहिँ त्यो हेपा र दादागिरी प्रवृत्ति। अहिले चिन, अहिले केपी गौडकै नेतृत्वको सरकारले निरन्तरता पाए भए त एउटा स्थितिमा पुगिसक्थ्यो त मुलुक। त्यही चाहिँ एयरपोर्ट चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो माननीय सभासद सांसद के अरे यो हाम्रो चाहिँ विकास समितिको सभापति रविन्द्र गौडको संयोजकत्वमा त्यो एयरपोर्ट निर्माणको कार्य सुरु भएको छ, त्यसलाई अहिले रोक्न कति प्रयत्न गरिरहेको छ भारत। उसको हरेक कुरामा आफ्नो दादागिरी। फास्ट ट्र्याक हाम्रै यहाँको चाहिँ उसले बनाउँछु भनेर पुरै प्रपोजल सहित दिनुभयो, रोक्यो रोकै छ। हुलाकी राजमार्ग 30 वर्षसम्म म गर्छु भनेर होल्ड गरिदियो। त्यसपछि चाहिँ केपी गौडको नेतृत्व सरकारले हामी बनाउँछौँ भन्यो, फेरि प्रचण्डले भारतलाई दियो, बनाउँदै बनाउनु। मधेसको विकास चाहिँ भारत गर्नै चाहन्न, किन उसले त सधैँ चाहिँ नेपालीहरूलाई चाहिँ त्यही चाहिँ गरिबीमा पछौटेपनमा राख्न पाएन, शासन गर्न पाउँछु भन्ने भारतको योजना। त्यसो भएर हाम्रो विकास निर्माणको सबैभन्दा ठुलो बाधक शक्ति पहिलो भारत, दोस्रो नेपाली जनताको चाहिँ माना खाएर भारतको गाना गाउने, नेपाली जनताले दिएको कुर्सीमा बसेर भारतको चाप्लुसी गर्ने नेताहरूको कारण हो, होइन? अब तेस्रो चाहिँ हामीले चाहिँ हामी धेरै परनिर्भर भएर प्राकृतिक स्रोत साधन नेपालमै छन्, त्यसैलाई हामीले कसरी उपयोग गर्न सकिन्छ। जस्तै एउटा हामीले एउटा मात्रै गरेको युवा सङ्घले अस्ति गर्यो हेर्नुहोस्, खादा प्रयोग गर्दा स्वदेशी खादा लगाउने विदेशी नलगाउने भनेर निर्णय गरियो। परराष्ट्र सचिव हुनुहुन्थ्यो हाम्रो चाहिँ प्रेम राई, उहाँलाई चाहिँ मैले कुराकानी गरेँ, उहाँलाई पनि ढ्याक्क सचिव स्तरीय निर्णय भनेर निर्णय गरिदिनु। पर्सिपल्ट सारा चाहिँ मान्छे भारतीय रका मान्छेसहित गएर सब उल्ट्याएर चाहिँ त्यो जीवन साई भन्ने मन्त्रीलाई प्रेसर दिएर होइन खादा सबै प्रयोग गर्न पाउने भनेर निर्णय गर्छ। अहिले त्यो विदेशबाट आउने जुन खादामा तपाईँले हेर्नुहोस् फ्री तिब्बत लेखेको हुन्छ, त्यो खादा प्रयोगमा 50% कमी आएको छ। अनि नवीना लामाले एकचोटि के गर्छन् भने बागलुङको एउटा कार्यक्रममा गएको उनले चाहिँ बिचरा त्यो स्वदेशी खादा लाग्यो, उनले अर्को खादा लाउनु भनेको होइन, स्वदेशी खादा लगाएको त उनलाई त मन परी जे पाए त्यही हुने नहुने जम्मै लेखेछन्। अनि मलाई बागलुङले फोन गरेँ, अब फेरि अब नवीनाजीहरूलाई अलिकति सङ्गठित गर्ने ल्याउने कुरा हामीले अलिक ठुलो भूमिका खेलेको पहिले सानैदेखि नै। अनि दाइ मलाई त यसो यसो भने भनेर ल त्यसो भए काठमाडौँ आउनु बित्तिकै भेट्नु भनेर मैले काठमाडौँ आउनु बित्तिकै भेटेपछि एउटा स्टाटस लेखिदिएँ मैले, त्यो नवीनाजी र मेरो फोटो भएको छ हेर्नुहोस् होइन, त्यो विषयलाई छोरा हो। मलाई आरोप लगायो भए त ठिकै थियो, मैले त त्यो नलाउने भनेर उर्दी जारी गरेको छु, युवासँग कुनै कार्यक्रममा लाउन दिएँ होइन, बहिष्कार गरिएछ, त्यो ठिक छ क्या। अनि पछि त यतिकै मन परी भएपछि हामीले पुलिसमा रिपोर्ट दिएर थुनेसी अहिले बल्ल साइज आइजीलाई भेटेर थुनिदियौँ हामीले, नत्र मार्छु अरे यसो अरे बेसी अरे के के हो के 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 होइन। अब यो सबै कुरोको भित्र चाहिँ डरलाग्दो खतरनाक चाहिँ जालो छ, हेर्दा सामान्य देखिन्छ, डरलाग्दो जालो छ, यसलाई चाहिँ हामीले चिर्नु पर्नेछ। अब एमाले लाई जति बलियो बनाउन सकिन्छ त्यति हामीले चाहिँ समृद्ध नेपाल छिटो बनाउन सक्छौँ। अहिले एमाले एउटा कुरा गर्यो, त्यो तपाईँ हामीलाई कसैलाई मन पऱ्यो होइन नि, यो चाहिँ के अरे यो सीमाङ्कनको चाहिँ पुनर्संरचनाको निम्ति आयोग बनायो। हाम्रो चाहिँ पर्वतको पहिलाको मुख्य के अरे पहिलाको सचिव बालानन्द शर्मा सरको संयोजकत्वमा त्यो आयोगले रिपोर्ट पनि ल्यायो। तर अब स्थानीय निकायको चुनाव भनेको पुरानै संरचना अनुसार हुने हो। त्यो कुरा किन एमाले मान्यो भन्नुहोस् त? किन मान्यो भने त्यो नमान्ने हो भने चुनावै नगराउने भए काङ्ग्रेस र माओवादी। काङ्ग्रेस र माओवादी त कुनै पनि चुनाव गराउन चाहेन मुलुकमा, किन चुनाव गराउने बित्तिकै एमाले चाहिँ बहुमत ल्याउँछ भन्ने कुरो उनीहरूले बुझे। विभिन्न नाउँमा चाहिँ भ्याकुम ल्याएर भोलि चाहिँ बरु लोकमान सिंह कार्कीलाई अगाडि बढाउने 74 माघपछि त्यो ग्रान्ड डिजाइनका साथ यो भएको छ। अब लोकमान सिंह कार्कीले चाहिँ त्यो डाक्टर गोविन्द केसीलाई पागल भनिदिए हेर्नुहोस्, अख्तियारको चाहिँ पुरै लेटर प्याडमा प्रवक्ताले लेखेर अरे मलाई अति हो क्या, मैले पार्टी नेता कसैलाई नसोधी एउटा विज्ञप्ति फालेँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अङ्गले डाक्टर गोविन्द केसीलाई पागल बौला भनियो भने नेपालमा किन मानसिक हस्पिटल चाहियो, किन मानसिक डाक्टर चाहियो? अब जम्मै लोकमान भयो भने भनेर निकालेको एउटा चाहिँ अख्तियारको सहसचिव आएर तपाईँलाई डर लाग्दैन? जानु पर्थ्यो। लोकमानको विरुद्ध विज्ञप्ति निकाल्ने भनेको यस्तो सिन्डिकेट। मैले साँचो कुरो क्या अलिक मैले यो किन तपाईँलाई जोड दिएको, मैले स्टेप स्टेपमा अवरोध पार्ने स्थिति छ क्या, पाइला पाइला। अब एमाले भित्रको चाहिँ अहिले यो आन्तरिक एकता देखेर यति धेरै जलन भएको छ भारतलाई, नेपालकै चाहिँ कति चाहिँ दलालहरूलाई हेर्नुहोस् कसरी कमजोर पार्न सकिन्छ भनेर प्रयत्न गर्छ। अनि कहिलेकाहीँ नेता नि त मान्छे हो नि, अहिले जीवनजीले भन्नु उहाँले भन्नु नेता मान्छे होइन, नेताले सब भगवान् हो र नेता। हामीले नेतालाई कहिले भगवान् बनाउनु खोज्थ्यौँ क्या। त्यो कहिल्यै पनि एमालेका कार्यकर्ताले एउटा काम नगर्नुहोस् है, कुनै पनि नेताको देवत्वकरण नै गर्नुहुन्न, नेता भगवान् होइन। र कुनै पनि नेताको यति धेरै आलोचना गर्नुहुन्न कि त्यो आत्मभ्रष्टीकरण नै गर्नुहुन्न। नेता मान्छे हुन् क्या, कमजोरी सहितका मान्छे। अनि अब खेल्न धेरै प्रयत्न गर्छ। अब तपाईँ हाम्रो जिम्मेवारी भनेको के हो भने एमालेलाई बलियो बनाएर अगाडि बढ्ने हो। यहाँ पनि यहाँ मैले धेरै कुरो जस्तै आउँदा आउँदा एउटा यहाँको टोकियो कमिटीले कार्यक्रम राख्यो, त्यहाँ धेरै साथीहरूले धेरै कुरा बुझे जस्तो मैले कतिकर्ता त बुद्धिमानलाई इसारा नै काफी हुन्छ, आधा अलङ्कारै बुझिन्छ भन्छ, त्यहाँ त सँगै सँगै कुरा आएकै थियो नि त, भङ्ग भङ्ग कुरा आएको थियो भने मैले बुझेँ छैन होला, त्यहाँ डाङ्की डाङ्गा आएको थियो कुरा, कुनै नलुकाइकन नघुमाइकन कुनै भाषा शब्दमा चाहिँ लेपन नलाइकन आएको थिएँ, फास्ट ट्र्याकै कुरा आएको थियो कुरो त मैले बुझेकै थिएँ होइन। तर यति कुरा तपाईँले हामीले बुझौँ त ल। 54 सालमा पार्टी फुट्यो, मैले अस्ति पनि भनेको थिएँ, अखिलकै कुरा आएको छु अरू भन्नु। एमाले अखिलले माले अखिललाई के भन्यो? भ्रष्टाचारी अखिलका हातहरूबाट जोगियो भन्यो।
माले अखिलले एमाले अखिललाई के भन्यो? राष्ट्रघाती हातहरूबाट ख्याल गरौँ हो कि? एमालेको कुरो छोड्नु, एमाले पनि त्यही भन्यो। वामदेवलाई टुनी खेल्दा भ्रष्टाचारी घोषित गरियो। अनि अर्कोले फेरि एमाले नेता माधव नेपाल केपी ओलीलाई राष्ट्रघाती भनेर ठोक्यो, ड्याङ्ग हो। अनि 3 वर्षपछि फेरि राष्ट्रघाती र राष्ट्र भ्रष्टाचारी मिलियो, ट्याक्क मिलेर भोट माग्न जाँदा जनताले लप्पा खुवाइदियो। त्यो त छोडिदिन्छु। अस्ति रूपनारायण कमरेडले भन्दै हुनुहुन्थ्यो मोरङमा, प्रदीप गेवाली कमरेड बन्दा पर्सि को को एउटा कार्यक्रममा जानुभएको, मलाई राजु गुरुङले सुनाउँदै हुनुहुन्थ्यो बुटोला, हाम्रो युवा सङ्घको उपाध्यक्ष। अनि उहाँ रूपनारायण कमरेड र राजु गुरुङ कमरेडहरूलाई त यस्तो रगत तात्यो कि राष्ट्रवादिताको ड्याङ्ग बन्दा पर्सि र प्रदीप गेवालीलाई डाङ सुरु भइहाल्थ्यो, कुटाकुटै भयो बिचरा। अहिले कति लाल मर्दो स्थिति छ। त्यसो धेरै आवेगमा आउनु नि हुन्न, पार्टीभित्रको कुरा धेरै क्रोधमा आउनु नि हुन्न। चेतिसकेनौँ। 54 सालमा एमाले नफुटेको भए आज मुलुका माओवादीको यो अवस्था आउँथ्यो। त्यो कमजोरी त हामीले गरियो नि त, त्यसको अझसम्म त्यसको चाहिँ हामीले तिर्न पर्ने, अझसम्म हामीले त्यसलाई त्यसको मूल्य चुकाउनु परेछ भने अहिले एमाले कसरी फुटाउँछ, कसो पत्याउँछ त्यही माथि तपाईँ मान्नुहोस् नमान्नुहोस्, सके अब आउने महाधिवेशनै, नसके पनि अब आउने महाधिवेशनको 2 वर्ष पछाडिदेखि जम्मै नेता रिटायर हुँदैछन् त। केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम यी जम्मै रिटायर हुन्छ, ढुक्क हुनुहोस्। 70 वर्ष राखेको छ अहिले महाधिवेशनको विधानमा। अनि के पार्टी भनेको कसैको वीरता हो, बपौती हो, ठेक्का हो र? युवा सङ्घ राजीव पहाडीको बपौती हो र वीरता हो र? मैले त निश्चित समय जिम्मा लिनु त्यो छोड्ने हो त। सके अर्को ठाउँमा भूमिका निर्वाह गर्नु पर्यो, नसके अर्को गर्नु पर्यो नि त। तपाईँ एउटा कर्मचारी त 30 वर्ष रिटायर हुन्छ भने उमेरको हद लाग्छ भने राजनीति त अहिले त एमाले त उमेरको हद ल्याएको छ। अनि अब यो युवा पुस्ता भनेको म त युवा भनेर अहिले 40 कटे होइन त्यसरी भन्न पाएको छु। अर्को युवा भन्दा भन्दै हाम्रै युवा पुस्ताका मयुन भन्ने नेतैमा 55-56 पुगिसके, त्यही केन्द्रीय सदस्य र पोलिट ब्युरै धसिराख्नु भएको छ। अहिले हाम्रा भएका नेता त 40 भइसक्यो, 42 त महासचिव खानुभयो थियो, दुनियाँ खाइसक्नु भएको थियो त, खानुभएको थिएन। त्यसो त हुँदै हुन्न, त्यो ढुक्क हुनुहोस् तपाईँ। नेताहरूलाई कहिलेकाहीँ कसले के भनिदिन्छ, कहिले लाग्छ, अनि जसले बोल्छ नि उसैलाई हुन, अन्यथा नभन्नु। मैले कुरा गरेको भएर तपाईँले भन्दा नि हुन्छ। अस्ति यो बिचरा को को नेताले ड्याङ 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 ड्याङ्ग दिनुभयो नि, बिचरा उहाँहरूलाई पछाडि त्यो टङ स्लिप भयो के भयो के भयो भनेर उहाँहरूले बोल्नुभएको छ त, बोल्नु भएन सर, सबैले बोल्नु भएन, त्यो हुन्छ क्या सबैलाई। जस्तै अहिले तपाईँले त्यो संसदमा केपी कौडले प्रधानमन्त्रीको राजीनामा दिँदाखेरि बोलेको कुरो त्यो ठिक बोलेन भनेर कसैले भन्यो नि यो बौला छ भन्छ, कसैले भन्दैन नि। ल अस्ति दिएको कुरा तर्कका आधारमा दिनुभएको छ नि, तथ्यका आधारमा दिनुभएको छ नि त, पार्टीले दिएछ नि त। त्यसो भएको कारणले यो कसैले चाहिँ के भने दिउँसै रात पार्न अब सक्दैन, किन मान्छे अब हिजो जस्तो स्थिति छैन क्या। तपाईँहरू कतिपय 50 सालमा यहाँ जापान आउनु होला, 55मा आउनु होला, हिजोको जस्तो पार्टीको अवस्था छ भन्नुहोस् त। तपाईँ अहिले त यो तपाईँ यो देश विदेश सारा मान्छे संसार घुमेछन्, थाहा छन्। अहिले त नेतालाई नि कार्यकर्ताले खबरदारी गर्दैनन्, फेसबुकमै कति ठुल्ठुला सुझाव दिन्छ। अब मै भनौँ न, त्यो युवा सङ्घको ठुलो विवाद थियो, सब मिलाइयो हेर्नुहोस्, फेरि यो दुईवटा कमिटीको विवाद अल्झिएछ। म यहाँ आउनुभन्दा अलिक पहिला मैले तलै त मिलाउनु छोडेँ। आज एउटा फेसबुकमा लेख्दै थियो अध्यक्षजीको चाहिँ जापान भ्रमण त ऐतिहासिक त छँदैछ, तर यो दुईवटा विवाद नमिलाइकन जापान जाने भन्नुभएको छ कि त्यो तलै न अनि मैले एकदम एउटा के लेखिदिएछु भने पोजिटिभ सजेसन भनिदिएछु। त्यसै मैले त फेसबुकै मारामार गर्ने त नि भनेको क्या। अगर होइन अचेल भनेको सामाजिक सञ्जाल धेरै बलशाली छ नि त, त्यसबाट त्यो कुरा चाहिँ हामीले चाहिँ यो बुझ्नुपर्छ, पार्टीलाई बलियो बनाउनुपर्छ। माओवादी र काङ्ग्रेसको प्रयत्न अझ नि के हुन्छ भने काँक्रो चोरेर आफू खाने र अरूको मुखमा बिहा टसाइदिने, एमालेको मुखमा बिहा टसाएर कुटाउने खालको खेलोमेलो चाहिँ धेरै गर्न सक्छन्। यसमा सचेत हुनुपर्छ। तपाईँहरू ढुक्क हुनुहोस्। पार्टीको खास कुरा के हो भनेर सोध्नुहुन्छ कि त? पार्टीको खास कुरो भनेको पार्टीको केन्द्रीय कमिटीले पठाउने अन्तर्पार्टी निर्देशन, पार्टीको खास कुरै त्यही। अपानी भन्ने हुन्छ नि, पार्टीले केन्द्रीय कमिटीको बैठक सिद्धियो, त्यो बैठकले अहिले के निर्णय गर्यो? प्यानल बनाएर चुनाव लड्न नपाइने, गुट बनाउन नपाउने लगायतका जे जे कुरा गरेछ यहाँ अन्तर्पार्टी निर्देशन त आउँछ होइन। त्यो अन्तर्पार्टी निर्देशनमा जे कुरा लेखेको छ त्यही हो पार्टीको नीति, अरू होइन पार्टीको नीति। अनि नेता हौँ भन्दैमा चाहिँ डाँडा बसेर आफ्नो ढङ्गबाट गीत गाउन पाइन्छ, नाच्न पाइन्छ, मादल बजाउन पाइन्छ, तपाईँ हामी चौतारिया मादल हौँ र जसले जसरी पनि बजाउन पाउँछ पाउँदैन, तर तपाईँ हामी विभाजित नहुने। अब तपाईँहरूको अहिले यहाँ अधिवेशन आइरहेछ, अब अधिवेशन आइरहेछ, अधिवेशन भनेको खुल्ला 5-7 हजारकै बिचमा गरेर केही हुन्न, बन्द सत्र पार्टी सदस्यहरूको बिचमा, पार्टी सदस्यलाई अपडेट गर्नुहोस्। र नेतृत्व भनेको सबलाई समेटेरै अगाडि बढ्नुपर्छ। एक्लै दगुर र फर्स्ट चाहिँ भएको के अर्थ हुन्छ? कहिले बुहारीको पालो हुन्छ, कहिले स्वास्नीको पालो हुन्छ, त्यो नि गर्नु, सबलाई समेटेर अगाडि बढ्नुपर्छ। योग्यता, क्षमता, सिप, दक्षता सबै कुरोलाई चाहिँ गरेर सर्वसम्म ढङ्गटै गर्नुपर्छ सब। अनि त्यो कुरोलाई तपाईँहरूले चाहिँ अवलम्बन गर्नुहोस्। र मैले चाहिँ मेरो चाहिँ जापान भ्रमण चाहिँ मलाई भ्रमणै नभनौँ, म घुम्न कहीँ गएको छैन, आज दिपेनतिर धेरै करहरू छ एक दुई ठाउँमा, तर मलाई चाहिँ जापानमा छोटो समयमा धेरै कार्यक्रममा उपस्थित हुन पाएको त्यो चाहिँ मलाई अत्यन्त खुसी लागेको छ। र मलाई कम्तीमा युवा सङ्घको अध्यक्ष आएर 10 दिन जापान बस्दा युवा सङ्घको अध्यक्षले गर्न नहुने काममा अध्यक्ष फस्यो भने तपाईँले कहीँ देख्नु भएन होला, होइन त कहिले देखिन्छ नि त, होइन? खान नहुने कुरो खाएर अध्यक्ष फस्यो भने कहीँ देख्नु भएन होला सामाजिक सञ्जालमा। त्यति म धेरै सचेत छु, एकदम सचेत छु म। र मलाई चाहिँ मैले भने मलाई आएकै दिन साथीहरूले प्रस्ताव राख्नु अलिकति घुम्न पऱ्यो अध्यक्ष राति, होइन म त निन्द्रा प्यारो छ भनेर म त ट्याक्सी पनि सुत्दिन्छु कि त प्यारो छ भने देखाउनु नि पऱ्यो, छैन जाग्छु भन्ने हो भने त फेरि कता तलबितल होला भनेर। किन म यसमा एकदम सचेत छु। र मलाई चाहिँ फेरि विदेश आउने प्रतिको मोह धेरै किन छैन भने म करिब करिब 50-52 देश चाहिँ सङ्गठनकै कार्यक्रममा, पार्टीकै कार्यक्रममा पुगिसकेँ। प्यालेस्टाइनको रमल्लादेखि नर्थ कोरियासम्मदेखि लिएर सब ठाउँ पुग्यो। आएर विकासका टाइपहरू एउटै एउटै हुन्। अब यहाँ अहिले राम्रो भएको भने आएको दिन टोकियो कमिटीले भव्य कार्यक्रम गर्यो, 300 भन्दा बढी उपस्थित हुनु, तपाईँहरू सबै लाग्नुभयो। त्यो अन्तर्क्रिया फुटफुट भयो, किन टाउको एकदम दुखेको बेला बमिट गरेपछि टाउको हल्का हुन्छ, त्यो एउटा भयो। त्यसपछि जति नै कार्यक्रम भयो। अब हिजो एमबिसीले मलाई त्यो एप्रिसिएट, मैले के एमबिसीको कार्यक्रम थियो, मलाई राजदूतले फोन गर्नु, तपाईँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, मेरो उहाँसित पुरानो चिनजान रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन हेर्नुहोस्। अनि हिजो के गरिदिनु भयो भने उहाँले जाने बित्तिकै अब मैले त कमल थापा विषय अलिकति बोलेँ पनि फेरि त्यो मनकै लाएर बोलेको। अनि उहाँले के भन्नु, राजदूतजीले कार्यक्रम सुरु गरौँ भनेको, मन्त्रीज्यूले तपाईँ आएपछि सुरु गरौँ भन्नु, अब सुरु गर्न आए भन्नु, ल हुन्छ भन्नु, लास्ट टाइम ल तपाईँहरू दुइटाको सम्मान हो, तर फोकस चाहिँ म प्रधानमन्त्रीज्यूलाई गर्छु भन्नु होला, पुरै उहाँलाई गर्नुहोस्, किन अहिले त हाम्रो पार्टी नै उहाँको बच्चिया छ भन्ने हो, किन ठिकै छ नि त। कहिलेकाहीँ कस्तो हुन्छ भने भारत नेपालमा मिसाउने कुरो भयो भनेर अनि भारत नेपालमा मिसिन्छ र मिसिँदैन, नेपाल भारतै मिसिन्छ। अहिले हामी कमल थापाकै पक्षमा छौँ भन्दा के बिग्रियो भन्थ्यो, राष्ट्रियताको अडाना कमल थापा हाम्रो पक्ष कट्टरै उभिनु भएकै छ होइन। सब मयुम भन्ने पार्टीहरू बिके होइन, कम्युनिस्ट पार्टी भन्ने संयुक्तले आची खा, माओवादी त पुरै काङ्ग्रेसको टाङमुन छिरेर चाहिँ भारतमा लाएर आफ्नो चाहिँ प्रचण्ड पतै चाहिँ साउथ ब्लकमा लगेर बुझाउने काम गर्यो। कमल थापाले त त्यो प्रवृत्ति त कम्ती देखाएन नि त, मुसा प्रवृत्ति उन त अन्तिमसम्म र अहिले उनले साथ पनि दिएका छन् हरेक कुरामा। भनेपछि अब जस्तै एमाले राप्रपा नेपालमा विलयीकरण गर्ने हो भने विलयीकरण हुन्छ, त्यो राप्रपा नेपाल एमाले विलयीकरण हुन्छ हुन्न भन्नु त। अब अहिले इस्युमा जम्मैमा साथ दिएछन्, त्यसो भएर हिजो अलिकति मैले एप्रिसिएट पनि गर्दै थिएँ, त्यो कार्यक्रम पनि राम्रो भयो, कास्की समाज पनि राम्रो भयो। अब केही केही साथीहरू चाहिँ आउनुहुन्छ, फेरि यो हाम्रो के भने अब पार्टीमा सिद्धान्त विचारले मात्रै आउने होइन, व्यवहारले पनि आउनु, तपाईँ हाम्रो शैलीले नै आउनु। मलाई लाग्छ 15-20 जना साथीहरू आउनुहुन्छ, मैले उहाँहरूसित कुरा गरेको छु होइन। त्यो कास्की समाजका धेरै साथीहरू राइटिस्ट हुनुहुन्थ्यो, उहाँहरू आउनुहुन्छ। मेरो चाहिँ त्यो विद्यार्थी कालदेखि नै जोडिएका सहयोग गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले कुराकानी गर्नुहुन्छ, आउनुहुन्छ। अब पार्टी सदस्यताको हक पनि हामीले फेरि विगतको जस्तो, विगतमा के भने त्यो तत्कालीन मालेको बेला रगत यहाँ चिरेर यसरी ल्याप्चे लाएर पार्टी सदस्यता बाँडिन्थ्यो। अहिले फेरि त्यस्तो चाहिँ होइन, तर खुकुलो भनेको नाममा चाहिँ यहाँ यो ग्रिन टी खाएको जस्तो नि होइन, होइन ग्रिन टी त जानी पाइन्छ नि त है, जापानमा पाइन्छ के अरे ग्रिन टी खुवाएको जस्तो नि बाँड्ने होइन। तर टाई भन्ने नाममा त पार्टी सदस्य भन्ने चाहिँ त्यो कुन चिजको नाम हो भनेर मान्छे चाहिँ 10-12 वर्षमा त्यही पार्टी सदस्यको निम्ति भौतारिने स्थिति पनि हुनुहुन्थ्यो। पार्टी सदस्य अहिले पार्टीले चाहिँ अलिकति खुल्ला पनि गरेको छ, तर ऊ कम्ती पार्टीप्रति इमान्दार हुनु पऱ्यो। फेरि पार्टी सदस्य आज लियो, भोलि त म एमालेको पार्टी सदस्य होइन काङ्ग्रेसको भन्ने स्थिति हुनुहुन्न फेरि त्यो, तर त्यसलाई खुल्ला पनि गर्नुपर्छ परिस्थिति अनुसार। अहिले पार्टीले चाहिँ अब कति 5 लाख सदस्य बनाउने खालको त्यो योजना पनि ल्याएको छ देशव्यापी रूपमा। त्यसबाट पार्टी सदस्यता नै हामीले चाहिँ योग्यता क्षमता पार्टीमा लागेको कति 5 महिना वा 1 वर्ष कति छ विधान साधारण सदस्य भएको वा जनसङ्गठनको फलानु कमिटीमा काम गरेको त्यो त गरेर त्यसलाई अलिक।